सेन्ट अद्भुत छ, मच्छर आउँदैन, नजिकै पर्दैन।
महँगी आउँछ कि
यो मात्रै यही गोबर हो, यही गोबर। यो गाईको के छ भनेर भन्दाखेरि यो कि यहीँ ईश्वरजी यहीँ छ, यी सामान्य चिज छ।
5 मिनट
यो यसलाई जलाएर हेरौँ, अहिले यहीँ जलाउँदा पनि थाहा पाइहालिन्छ। त्यस्ता चिजहरू यसभित्र त्यो अद्भुत गुणहरू छन्। त यसले क्यान्सरदेखि सबै कुरा। आज निरञ्जन महाराज यही हुन्छ, उहाँको दिदीले मलाई मेरो भाइ अब जाँदैछ, लास्ट छ, क्यान्सरमा पीडित हो उहाँ जाँदैछ भन्दा मैले उहाँलाई किन यहाँ गङ्गानाथ हुनुहुन्थ्यो, हजुरलाई याद छैन, गङ्गानाथ गइसकेपछि एउटा नाथको प्रतिनिधि चाहिन्छ भने उहाँलाई बोलाएँ। त्यो जान थाले मान्छेलाई किन लानुहुन्छ भन्दा गाईको कृपा हुन्छ, आउनुहोस् भनेपछि यहीँ आज हामीसित हुनुहुन्छ, यहीँ यहाँको आश्रमको प्रतिनिधि हो उहाँ, आश्रम प्रमुख भन्दा पनि हुन्छ उहाँलाई। उहाँले यो अर्क र अनि गाईको सेवामा लाग्नु, आज उहाँ हामीभन्दा मजबुत हुन्छ। क्यान्सरसम्मलाई ठिक गर्छ भनेपछि विधिमा त हामी जानुपर्छ। हामी अनुशासित बिल्कुल छैनौँ, हामीले मजाक गरेर टारिदिन्छ, आफ्नो जीवनलाई हामीले चिनेका छैनौँ। तर यो अर्क भनेको यसको यस्तो विशेषता छ जसको सीमै छैन। यो अर्कभित्र अब यो चर्मरोग सम्बन्धी यो छ राजा जसलाई चिलाउने हरेक गोत होइन, यो गोत अर्को छ, यहाँ हाम्रो संरक्षित छ।
गाउँ त हो यो।
यो कालो चिज, यो बचेको त्यसैको चिज हो, यो गोतबाट निस्केको चिज हो, त्यो नेचुरल हो।
गोठबाट निस्केको खनिज हो।
जहाँ तपाईँको चिलाउँछ 2 दिन 3 दिन गनाउँछ फेरि, ए यो गनाउने चिजलाई अहिले समस्या त छ, मैले जे हो त्यही भन्नुपर्छ। गनाउँछ 3 दिन 4 दिनलाई। एक त तपाईँको शरीर जहाँ लगाए पनि हुन्छ, यसले केही खराब गर्दैन। तपाईँको कैयौँ रोगहरू मैले यहाँसम्म भन्छु कि तपाईँको दुबी स्टार्टिङ दुबी कसैको छ भने यसले क्लियर गर्छ। मैले अहिले हजुरलाई भन्छु, अहिले गएर हजुरले यसरी मात्रै गाईलाई मसार्नुहोस्, तपाईँमा कुन भाइब्रेसन दिन्छ आफैले बुझ्नुहुन्छ, महसुस गर्ने कुरा हुन्, हामी देखिने कुरा होइन। मैले अहिले महासचिव अध्यक्ष एउटा शक्ति छ, गाईको आफ्नै मूल्य छ, गाईको जडीबुटीको पाठ भन्छु मैले। आयुर्वेद विधामा कुन विधा गाईमा छैन, यसले के गरेको छ, जस्तै एकछिन मैले उदाहरणको लागि भन्छु, गाईले के गरेको छ भन्दा एक त भूमि यो संरक्षण सम्वर्धनमा ऊ देखिन्न, ऊ बोल्दैन, उसले गाईले आफ्नो भूमिका निर्वाह गरिराखेको छ, त्यो अवस्था हामीले बुझ्नुपर्छ। दोस्रो कुरो आय स्रोतको पार्टमा अर्कोबाट अहिले मैले हिजो मात्रै अर्कोको व्यवस्थापनमा के छ भन्दा 10 वर्ष भएपछि सुरु गरेको 45 लाख रुपियाँ जम्मा भइसकेको छ गाईबाट, गाईको अर्कबाट मात्र महिनाको 35,000का दरले हामीले लिँदा पनि 45 लाख छ। किन भन्दा त्यो आय स्रोत पार्ट त्यसले के काम गरेको छ। आज मैले थोरै के स्थिति छ हाम्रो अर्कको व्यवस्थापनमा, एक एक बोतल अर्क हामीले दिन पर्यो। हाम्रो कतिजना साथी हुन्छ, हामीले त्यसलाई हिसाब हामी यता राखिदिउँला। एक एक बोतल अर्क हजुरले लिएर गएर त्यसलाई सदुपयोग गरौँ, खाली पेट खाइदिउँ, साँझ सुत्ने बेला खाइदिउँ, अभक्ष्य चिजहरू नखाइदिनु होला प्लिज। त्यसपछि गाईको अर्कले के गर्छ तपाईँहरू आफैले थाहा पाउनु। मैले थोरै, हामी डक्टर होइनौँ, जुन हिसाबले अहिले हाम्रो ईश्वर जोशीले मलाई सोधिराख्नुहुन्छ, मलाई खुसी लाग्छ, मलाई अत्यन्तै खुसी के लाग्छ भन्दाखेरि किन हामी गाई पाल्ने त, गाईको।